People are not taking social distancing seriously. This must change. नमस्ते, हामी सबै डाक्टरहरूको तर्फबाट एउटा सानो कोसिस, यहाँहरूलाई एउटा सानो अनुरोध।
भाइरस आफै फैलिने होइन, यो त तपाईँ हामीले एकले अर्कोलाई सारिरहेका छौँ। त्यसैले यो महामारी विरुद्धको लडाइँको अग्रमोर्चामा तपाईँ हामी नै छौँ।
घरमा बसेको समयलाई निराशवान भन्दा ऊर्जावान बनाउन कोसिस गरौँ।
Please no cheating. यो अरू राजनीतिक दलहरूको जस्तो बन्द होइन जुन 5 बजेपछि खुल्छ। कृपया 5 बजेपछि पनि आफ्नो घरमै बसिदिनुहोस् होला।
कुनै पनि लक्षण छैन भन्दैमा सर छिमेकी र आफन्तकोहरूकोमा नजाउँ, किनभने कोभिड-19 को सङ्क्रमणपछि लक्षण देखा पर्न 1 देखि 2 हप्ता लाग्न सक्छ।
यो रोगलाई हामीहरूले गहिरो रूपमा लिएको भए पनि घरभित्र बस्नुलाई बाध्यता जस्तो ठान्दछौँ। मेरो गाउँघर या टोल छिमेकमा फैलिएको छैन भन्दैमा ढुक्क भएर जमघट नगरौँ। त्यसै गरी एकै ठाउँमा जम्मा भएर तास खेल्ने, लुडो खेल्ने, क्यारम खेल्ने जस्ता गरेर बिताउने समय होइन यो।
बोरिङ छ सबैलाई थाहा छ, तर यस्तो बेला अरू कुरा गरेर पनि टाइम स्पेन्ड गर्न सकिन्छ, जस्तै एक्सर्साइज गर्ने, मोबाइलमा युट्युब, फेसबुक, इन्स्टाग्राम चलाउने र सँगै घर परिवारसँग बसेर टाइम स्पेन्ड गर्ने।
It's better to be bored than to have difficulty in breathing. So please do not risk it.
अर्को एउटा सिरियस इस्यु भनेको बाहिरबाट खाना मगाउने हो, किनभने विभिन्न सतहहरूमा कोरोना भाइरस केही घण्टादेखि केही दिनसम्म रहने गर्दछन्। त्यही भएर सकेसम्म रेस्टुरेन्टबाट डेलिभरी एभोइड गरौँ।
अत्यावश्यक सामान चाहिएको खण्डमा कन्ट्याक्ट फ्री डेलिभरी लिन सकिन्छ र सामान लिइसके पछाडि आफ्नो हात साबुन पानीले कमसेकम 20 सेकेन्ड लगाएर धुनु पर्दछ।
घरमा जे छ त्यही मिलाएर पकाएर खाने गरौँ। सुविधाको लागि आफ्नो र अरूको ज्यान जोखिममा नहालौँ। Please choose your health before luxury.
नेपालमा दुई प्रकारको टेस्टहरू भइरहेछ, एउटा आरडिटी ऱ्यापिड डायग्नोस्टिक टेस्ट र अर्को PCR polymerase chain reaction. यी दुवै टेस्टको रिजल्ट चाहिँ 100% प्रभावकारी हुँदैन।
तपाईँको कोरोना भाइरसको टेस्ट नेगेटिभ आएको छ भन्दैमा तपाईँ कोरोना भाइरसबाट कम्प्लिटली मुक्त छु भनेर सोच्न चाहिँ मिल्दैन।
त्यसैले please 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 test negative आयो भन्दैमा घरबाट बाहिर निस्किने अनि अन्य व्यक्तिहरूसँग भेटघाट गर्ने र हात मिलाउने यस्ता कार्यहरू नगरिदिनुहोला।
हालसम्म नेपालमा लगभग 8000 PCR test तथा 21,000 RDT test मात्र भएका छन्, जुन 3 करोड जनसङ्ख्या भएको हाम्रो देशको लागि पर्याप्त छैन।
नेपालमा अहिले 10 लाख जनसङ्ख्या बराबर 942 वटा जाँच भइरहेको छ, जुन हाम्रो छिमेकी राष्ट्र भारत, पाकिस्तान जस्ता देशको तुलनामा निकै बढी छ, तर साउथ कोरिया, जर्मनी जस्ता देशको तुलनामा यो निकै कम छ।
त्यसैले त्यसमा मात्रै भर परेर सरकारले दिएका क्वारेन्टाइनका नियमहरूलाई बेवास्ता नगरिदिनुहोला।
The number of tests per population ratio is simply not enough. There might still be many infected around us.
नेपालभरिका अस्पतालमा 30,000 क्वारेन्टाइन बेड मात्र उपलब्ध छन् र भेन्टिलेटरको संख्या 600 मात्र। विज्ञहरूका अनुसार प्रत्येक 1,14,000 मानिसमा एउटा मात्र भेन्टिलेटर उपलब्ध देखिएको छ।
The harsh truth is that there is an absolute shortage of ventilators in Nepal and we won't be able to cope if the situation gets worse.
हामी नेपालीहरू धुलो मैलोमा हुर्केको, स्वस्थ खाना खाएको र ट्युबरक्युलोसिस रोग विरुद्ध BCG खोप लगाएको हुनाले हाम्रो रोगसँग लड्ने क्षमता विदेशीहरूभन्दा बलियो छ भन्ने भ्रममा नपरौँ।
We know that during this lockdown it gets extremely boring. All we want is to go and hang out with our friends. You might have a really good immune system, maybe the strongest immune system, but please stay at home anyways for the sake of your family and for the society.
दीर्घरोगी र बुढापाकालाई मात्रै यो रोगले समाउँछ भन्ने कुरालाई नेपालमै रहेका कोरोना रोगीहरूको तथ्याङ्कले नै गलत साबित गरिसकेको छ। भर्खरै भेटिएका केसेसहरूमा धेरैजसो 20 देखि 40 वर्ष उमेरका छन्।
यो रोगले सामान्य रुघाखोकी मात्रै नभई श्वास प्रश्वास प्रणालीमै गम्भीर असर पारी बिरामीको मृत्यु समेत हुन सक्छ। त्यसैले यसलाई गम्भीरतापूर्वक लियौँ।
हामीलाई पानी सर्किँदाखेरि कति गाह्रो हुन्छ तपाईँलाई थाहा नै छ। अब सोच्नुहोस्, त्यही पानी जस्तो पदार्थ तपाईँको फोक्सो भरि भरिएको छ भने तपाईँ सास फेर्न सक्नुहुन्छ होला त?
पानीभित्र डुबेको मानिस हावाको लागि तडपिएको भन्दा कम हुँदैन। It will feel like starving for air when you're drowning.
विदेशबाट आएको मानिसले अनिवार्य रूपमा नजिकको स्वास्थ्य केन्द्रमा गएर सम्पर्क गरौँ। नलुकाउँ, आफूलाई, परिवारलाई र पुरै राष्ट्रलाई बचाउँ।
संक्रमित क्षेत्रबाट आएका मानिसहरू 14 दिन आइसोलेसनमा बसिसकेपछि वा टेस्ट नेगेटिभ आइसकेपछि पनि बाहिर हिँडडुल नगरौँ, किनभने यी जाँचहरूको पनि 100% विश्वसनीयता हुँदैन।
हाल अझै क्लिनिकल ट्रायलमा रहेको मलेरियाको औषधि हाइड्रोक्सिक्लोरोक्विन वा क्लोरोक्विनले यो रोग निको हुन्छ भन्ने कुनै ठोस वैज्ञानिक प्रमाण आइसकेको छैन।
PPE र N95 mask corona भएका बिरामीको प्रत्यक्ष रूपमा उपचारमा खटिने स्वास्थ्यकर्मीलाई मात्र आवश्यक पर्ने हुँदा यसको दुरुपयोग नगरिदिनुहोला।
नेपाल सरकारले टाइममै लकडाउन सुरु गरेको हुनाले केसेसहरू अहिले धेरै नफैलिएको हो। त्यसको मतलब यो होइन कि पछिसम्म यो केसेसहरू धेरै नफैलिएला।
We have been very lucky that the spread has not been that massive yet in our country, but we simply cannot predict our future spread.
Corona virus संक्रमण अरू देशको तुलनामा हाम्रो देशमा कम फैलिएको छ, त्यो हाम्रो भाग्यको कुरा हो। तर त्यति भन्दैमा अब झन फैलिँदैन भन्ने चाहिँ गलत कुरा हो।
हामीले यो लकडाउनलाई सिरियसली पालना गरेनौँ भने यो निश्चित रूपमा पनि धेरै नै फैलिनेछ।
हामीले यो भाइरसलाई फैलिन नदिन जति धेरै प्रयास गर्छौँ त्यति छिटो लकडाउन खुल्छ।
We are not saying because we want you to panic. We are saying this because we care. Act before it's too late.
तपाईले डर र त्रास देखाउने हामीले भनिरहेको छैन। तपाईको ख्याल हामी सदैव राख्छु र तपाईको बारेमै सोचिरहेको हुन्छु।
We've seen people struggling to breathe and that's heartbreaking. We know our risks, yet we still go on our duty. We do our part, please do yours.
हामी हाम्रो कर्तव्य निभाइरहेका छौँ, तपाईहरू पनि हामीलाई साथ दिनुहोला।
अझै पनि धेरैजनाले यो लकडाउनलाई सिरियसली लिनुभएको छैन। एकजनाको गल्तीले सयौंको ज्यान जोखिममा पर्न सक्छ। त्यसैले घरमै बसिदिनु होला, हाम्रो यही अनुरोध छ।
सामाजिक दूरी कायम गरौँ, साबुन पानीले हात धोऔँ, रोग र कीटाणुबाट बचौँ।
कोरोनाको डर छ भन्दैमा सबै समाचारहरू हेर्नुभन्दा नि आधिकारिक रूपमा आएको समाचार हेरौँ र सुनाऔँ।
Please follow only the credible media outlets. It's everyone's responsibility to spread the correct information.
Corona महामारीबाट बच्नको लागि आफ्नो स्वास्थ्यको ख्याल गरौँ, चुरोट रक्सीबाट टाढा बसौँ, आफू बचौँ, आफ्नो परिवार बचाउँ।
घरमै बसौँ, आफू सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित राखौँ। आफू बचौँ अनि अरूलाई बचाउँ।
You're not stuck at home, you are safe at home.
पछि पस्ताउनुभन्दा समयमा सुरक्षित हुनु राम्रो। Better safe than sorry.
अन्य देशको तुलनामा हाम्रो देशमा त्यति खराब स्थिति आइसकेको छैन। आशा गरौँ तपाईँ र हामी मिलेर यो प्रतिकूल स्थितिको सामना गर्न सकौँ।
Let us all come together and try and continue this good fortune with proper preventive measures and resilience.
हाम्रो तर्फबाट प्रेस्क्रिप्सन तपाईहरुको लागि, घरमै बस्नुहोस्, stay home.
Help us help you.
Hope our message reaches you. We really hope that everyone follows the lockdown guidelines and protocols properly.
हामी आशा गर्छौँ तपाईले हाम्रो सन्देशलाई बुझिदिनुहुन्छ र आशा गर्छौँ कि यो लकडाउनलाई यहाँहरूले अक्षर अक्षर पालना गरिदिनुहुन्छ।
कोरोना भाइरस विरुद्धको हाम्रो यो युद्धमा रोग लागेर त्यसको उपचार गर्नुभन्दा बरु रोग नै लाग्न नदिनु उचित हुन्छ।
In this fight against coronavirus, prevention is better than cure.
The virus doesn't spread by itself. People spread the virus. So you are in the front line. Please stay home and stay safe.
Stay home, stay safe. घरमै बसौँ, सुरक्षित रहौँ।